आदरणीय जनसमुदाय, आजकाल किडनी र माथिल्ला पिसाब नलीका साना पत्थरीहरूको लागि रेट्रोग्रेड इन्ट्रारेनल सर्जरी भन्ने पद्धतिबाट अपरेसन गरिन्छ, जसमा किडनीको सानो पत्थरीलाई एउटा मसिनो बल्ने ट्युबलाई किडनीसम्म पठाइन्छ र त्यसको मार्फतबाट लेजर भन्ने अर्को मसिनो ट्युब पठाएर ती ढुङ्गाहरूलाई मसिनो फ्रेगमेन्ट अथवा धुलोमा परिणत गरिन्छ र त्यो धुलो त्यतिखेरै पखालेर केही खसालिन्छ भने केही चाहिँ आफै शरीरले नै बिस्तारै पिसाबले त्यसलाई धकाल्दै पखाल्दै पखालिने हुन्छ। हामीले मोटामोटी भन्दाखेरिमा त्यो ढुङ्गा निक्रियो अथवा निक्रेन भन्नको लागि चाहिँ त्यही दूरबिनले नै किडनीका विभिन्न भागहरूमा छिरेर हेरेर किडनीभित्र हामीले देखिने गरी ठुला पत्थरी छोडेका छैनौँ भनेर कन्फर्म गर्छौँ, अथवा हामीले अपरेसन थिएटरमा प्रयोग हुने एक्सरे, जसलाई फ्लोरोस्कोपी पनि भनिन्छ, जसको माध्यमले किडनीलाई दोहोऱ्याइ तेह्राइ हेरेर त्यसमा कुनै ठुलो फ्रेगमेन्ट स्टोनहरू छुटेका छैनन् भनेर कन्फर्म गरिन्छ। अब हाम्रो हिसाबले आरआरएस भन्ने पद्धतिले अपरेसन गरिसकेपछि र स्टोनलाई लेजरले टुक्राएर मसिनो धुलो, जसलाई डस्ट भनिन्छ, मा परिणत गरिसकेपछि ती ढुङ्गाहरू स्पोन्टेनियस प्यासेज भनेको मतलब आफै झरेर निक्लिने सम्भावना चाहिँ पहिलो 2 हप्तामा लगभग 80% जति, 1 महिनामा लगभग 95% जति र 3 महिनामा लगभग 100% जति हुन्छ भनेर मानिन्छ। हालाकि यो एउटा पर्सेन्टेज हो। यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरिमा यो पद्धतिले अपरेसन गर्दाखेरिमा हामीले आँखाले देख्ने गरी पिसाब नलीमा आएर अल्झिने सम्भावना भएका, दुःख दिने सम्भावना भएका पत्थरीहरू छोडेका हुँदैनौँ, जुन चाहिँ असाध्यै डस्टको रूपमा मात्रै हुन्छन् र ती अटोमेटिकली झरेर जान्छन्। कहिलेकाहीँ के देखिन्छ भने बिरामीहरूले अपरेसन गरेकै अब 2-3 दिनमा डिस्चार्ज भइसकेपछि चौथो पाँचौँ अथवा पहिलो हप्तामै गएर कतै अल्ट्रासाउन्ड गर्दाखेरि अब किडनीमा फेरि पनि साना पत्थरीका टुक्रा अथवा डस्ट जम्मा भएर एक थुप्रो भएर पत्थरी जस्तो देखिने सम्भावनाहरू हुँदा रहेछन्। त्यसलाई मिसइन्टरप्रेट भएर पत्थरी त्यहीँ छुटेछ भनेर कहिलेकाहीँ कन्फ्लिक्टका समस्याहरू पनि आएका हामीले देखेका छौँ। यसमा यहाँहरूलाई विशेष अनुरोध के छ भने त्यो हामीले कुर्नै पर्छ। 1 महिना र तेस्रो महिनामा हामीले फेरि अल्ट्रासाउन्ड गराएर हेर्छौँ र नर्मली तेस्रो महिनासम्ममा ती डस्टहरू खसेर सकिने सम्भावना 100% हुने हुनाले यहाँहरूले ढुक्क भएर यो पद्धतिको प्रयोग गरी आफ्नो किडनीका स्टोनहरूको उपचार गराउन विशेष अनुरोध गर्दछु। धन्यवाद।